सबै देशभरिका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि हामीसँग धन त छैन, मन छ। सबभन्दा ठुलो मन हो। तपाईहरूमा पनि त्यो मन हुन आवश्यक छ कि आजदेखि सबैजना विकास प्रेमी बन्नु पर्यो। आजदेखि तपाईहरू जुन नकारात्मक सोच राख्नुहुन्थ्यो भने त्यो नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोचको विकास गर्दै अगाडि बढ्नुहोस् र मेरो देश मैले बनाउने हो, मेरो गाउँ मैले बनाउने हो, मेरो घर मैले बनाउने हो, म गर्छु। यो धरतीमा जन्मेपछि मैले केही न केही यो माटोको लागि योगदान पुर्याउनु पर्छ भन्ने हिसाबमा तपाईहरू सही हिसाबमा हिँड्नुभयो भनेदेखि एक न एक दिन तपाई हामीले कल्पना गरेको देश नेपाल, विकासको गतिमा अगाडि बढेको देश नेपाल हामीले नै बनाउन सक्छौँ। र यहाँ सप्तरी युवा क्लब जसरी चाहिँ सरसफाइको अभियान, विभिन्न अभियान सञ्चालन गर्दै तराई मधेसबाट अगाडि बढेको छ। यो तराई मधेसबाट अगाडि बढेको सन्देश होइन, यो देशभरि अधिराज्यभरि यस प्रकारको युवाहरूले असल काम गर्नुपर्छ भन्ने सन्देश बोकेर अगाडि बढेको एउटा युथ क्लब हो र उहाँहरूलाई पनि बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरी यो अभियान यी दृष्टिविहीन बुवा आमाहरूका लागि घर बनाउनु पर्यो भनेर भाइले एउटा जिग्री–पाँडे प्रतिष्ठान खोलेर अगाडि बढ्छु भनेर मैले खुलेर साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज जुन घर बनेका छन् यी घरहरूमा धुर्मुस सुन्तली फाउन्डेसनले प्राविधिक सहायता गर्ने मौका पाएको थियो र धुर्मुस सुन्तली फाउन्डेसनले अन्य ठाउँमा गरिरहेका बनाएका बस्तीहरूमा खटिएका मिस्त्रीहरूले नै बनाएको यो घर र धुर्मुस सुन्तली फाउन्डेसनकै परियोजना व्यवस्थापक अर्जुन नेउपाने यहाँ हुनुहुन्छ, जसले यसको नेतृत्व लिनुभएको थियो। एउटा असल व्यक्ति, राष्ट्रभक्ति व्यक्ति, उहाँको पनि विशेष योगदान छ र जिग्री–पाँडे प्रतिष्ठानले धुर्मुस सुन्तली फाउन्डेसनलाई यसरी एउटा प्राविधिक सहायता, त्यसै गरी यो माथि जुन घरको माथि तपाईँहरूले जस्ता देखिरहनु भएको छ, ट्रस्ट देखिरहनु भएको छ, त्यो ट्रस्ट पनि धुर्मुस सुन्तली फाउन्डेसनले सहायता गरेको थियो। त्यो मौका दिने मेरो अर्जुन भाइ, मेरो भाइ कुमार, भद्रगोल टिमका साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र विगत 2 वर्षदेखि यी भाइहरूले हामीबाटै धेरै चिज सिके। हामी सँगसँगै यात्रा गरे, चाहे त्यो काभ्रेको बस्ती बनाउँदा किन नहोस्, चाहे सिन्धुपाल्चोकको गिरान्चुरमा 65 परिवार भूकम्प पीडितको बस्ती बनाउँदा किन नहोस्, तराईको महोत्तरी जिल्लाको बर्दिवासको मुसर बस्ती निर्माण अभियानमा सहायता, त्यो अभियानमा सहायता गरेर किन नहोस्, हरेक धुर्मुस सुन्तली फाउन्डेसन अथवा धुर्मुस सुन्तलीले गरेका असल कर्महरूमा यिनै भाइहरूले सहायता गरेका थिए र यी भाइहरूलाई म हृदयदेखि सल्युट दिन चाहन्छु। यी भाइहरूको पनि जिन्दगीको सबैभन्दा आनन्दको क्षण हो जस्तो लाग्छ मलाई। र
समुद्घाटन तथा अवलोकन खर्चमा 1,93,730 रुपियाँ, यातायात खर्च 69,000 र विविध खर्च 28,000 गरेर प्रतिष्ठान सप्तरी युथ नेपालको लागि एउटा कोसे ढुङ्गाको रूपमा साबित दिनुभएको आदरणीय मधेसको छोरो मधेसी युवा रमेश प्रसाद शाहज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धन्यवाद।
अहिले 3 कक्षा र 4 कक्षाका विद्यार्थी एउटा कक्षामा पढाइन्छ, अहिले पनि देख्न सक्नुहुन्छ। भन्नुहोस्, यसको गुणस्तर के निस्केको होला? 3 र 4 कक्षा एउटै कक्षामा पढाउन पर्दा गुणस्तर के निस्केला?